नमस्ते साथीहरू, स्वागत छ यहाँलाई लोकसेवा एस्पिरेन्ट नेपालको युट्युब च्यानलमा। सो आज पुनः खरिदार तयारी विशेष सेट नम्बर 4 लिएर चाहिँ हजुरहरूमाझ उपस्थित भएको छु र कृपया यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। यसमा चाहिँ विगतमा सोधेका र सोध्न सक्ने सम्भावना बोकेका प्रश्नहरू समावेश गरिएको छ। ठिक छ साथीहरू, ल भिडियो सुरु गरौँ। सो अस्ति तपाईँहरूको लागि छोडेको प्रश्नको बारेमा चाहिँ पहिला छलफल गरिहालौँ, त्यसपछि चाहिँ हामी अगाडि बढौँला। सो नेपाल चाहिँ जैविक विविधता महासन्धिलाई कहिले अनुमोदन गरेको थियो? प्रश्न यस प्रकारको रहेको छ। सो यसको उत्तर चाहिँ 2050 मङ्सिर 8 यानि कि 1993 नोभेम्बर 23 हुन्छ र यो लागू चाहिँ 2050 फागुन 9 मा भएको थियो, 1993 फेब्रुअरी 21 मा। र यहाँ युएनओ को चाहिँ दस्तावेजमा पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपालले रेटिफाई गरेको थियो 1993 नोभेम्बर 23 मा र यो चाहिँ लागू 21 फेब्रुअरी 1994 मा भएको थियो। ठिक छ। पहिलो प्रश्न, प्रेम र सुन्दरताको देवी भनेर कुन ग्रहलाई चिनिन्छ? र यसका अप्सनहरू रहेका छन् मर्करी, मार्स, भेनस र जुपिटर। र यसको सही उत्तर हुन्छ अप्सन सी भेनस। यहाँ भेनसको बारेमा केही एक्स्ट्रा हेरिहालौँ। सो सौर्यमण्डलको चाहिँ छैठौँ ग्रह भेनस हो। यो चाहिँ सबैभन्दा तातो ग्रह पनि हो। यस्तै पृथ्वीको बहिनी भनेर पनि यसलाई चिनिन्छ। जुम्ल्या ग्रह, पृथ्वीको जुम्ल्या भनेर पनि यसलाई चिन्ने गरिन्छ। यस्तै रहस्यमय ग्रह भनेर पनि यसलाई चिनिन्छ र वैज्ञानिकद्वारा अनुसन्धान गरिएको चाहिँ यो पहिलो ग्रह हो र यो चाहिँ पहेँलो सेतो रङ्गको रहेको छ। ठिक छ, यहाँ फिगर नि हेर्न सक्नुहुन्छ भेनसको। ठिक छ। दोस्रो प्रश्न, विश्वको तेस्रो गहिरो महासागर कुन हो? र यसका अप्सनहरू रहेका छन् प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर र कुमेरु महासागर। र यसको सही उत्तर हुन्छ अप्सन सी आन्ध्र महासागर। यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा गहिरो चाहिँ प्रशान्त महासागर हो, तेस्रो गहिरो चाहिँ आन्ध्र महासागर हो र दोस्रो गहिरो चाहिँ हिन्द महासागर हो। यस्तै चौथो गहिरो चाहिँ कुमेरु र पाँचौँ गहिरो चाहिँ सुमेरु महासागर। यस्तै क्षेत्रफलको आधारमा चाहिँ यसको क्रम यहाँ रहेको छ। यो चाहिँ यो सम्झिने ट्रिक रहेको छ, प्र अहि कुसु भनेर। यो चाहिँ क्षेत्रफलको आधारमा हो। सबैभन्दा ठुलो प्रशान्त, त्यसपछि चाहिँ आन्ध्र, त्यसपछि हिन्द, त्यसपछि कुमेरु र त्यसपछि सुमेरु। यस्तै यसको आकारको बारेमा चाहिँ प्रशान्त महासागर चाहिँ ट्रायङ्गल आकारको चाहिँ रहेको छ, आन्ध्र महासागर चाहिँ एस आकारको र हिन्द महासागर चाहिँ यु आकारको र यो दुईटा महासागर चाहिँ अर्धवृत्ताकारको रहेको छ। यस्तै यसको गहिरो भागको बारेमा चाहिँ बुझिहालौँ। सो प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च हो, जुन चाहिँ फिलिपिन्स नजिक रहेको छ। यस्तै आन्ध्र महासागरको चाहिँ प्युर्टोरिका ट्रेन्च हो, जुन चाहिँ अमेरिका नजिक रहेको छ। यस्तै हिन्द महासागरको चाहिँ जाभा ट्रेन्च हो, जुन चाहिँ इन्डोनेसिया नजिक, र कुमेरु महासागरको चाहिँ साउथ स्यान्डविच ट्रेन्च हो। यस्तै यो कुमेरुको हो र यो सुमेरुको चाहिँ मोलिडुप रहेको छ गहिरो भाग। ठिक छ। र यस्तै यसको उपनामको बारेमा चाहिँ कुरा गरिहालौँ। सो प्रशान्त महासागरलाई चाहिँ सौम्य र शान्त महासागर भनेर चिनिन्छ। यस्तै आन्ध्र महासागरलाई चाहिँ वाणिज्य र व्यस्त महासागर भनेर, यस्तै हिन्दलाई चाहिँ तेल र मनसुनी हावापानीको महासागर भनेर चिनिन्छ र यसलाई चाहिँ चिसो पानी र दक्षिण ध्रुवीय महासागर भनेर चाहिँ चिनिन्छ। यो चाहिँ दक्षिणमा रहेको हुनाले यो चाहिँ तलमा छ क्या, यो पृथ्वीको तलमा अन्टार्क्टिक। ठिक छ। र यो चाहिँ सुमेरु चाहिँ माथि रहेको छ, उत्तर ध्रुवीय महासागर भनेर चाहिँ यसलाई चिनिन्छ। ठिक छ। 3 नम्बर प्रश्न, विश्व इतिहासको बारेमा कुन कथन सही हो वा हुन् छुट्याउनुहोस्। सो यहाँ चाहिँ हामीलाई सही कथन छुट्याउनु पर्छ। सो जापानको हिरोसिमा र नागासाकीमा अणुबम विस्फोटबाट बचेका मानिसहरूलाई डस्कुसा भनिन्छ। स्वतन्त्र हुनुभन्दा अगाडि युक्रेन युएसएसआर को एउटा भाग थियो। जर्मनीमा नाजीवाद र हिटलरको उदय चाहिँ दोस्रो विश्वयुद्धको हुनुको एक प्रमुख कारण थियो। यस्तै पहिलो विश्वयुद्धको समयमा जर्मनीका शासक केजर विल्हेम द्वितीय थिए। यो चाहिँ साथीहरू सबै ठिक रहेको छ। ठिक छ।
4 नम्बर प्रश्न, देहायमध्ये कुन कथन बेठिक छ छुट्याउनुहोस्। सो यहाँ गलत छुट्याउनु पर्छ। सो पढौँ। मल्लकालमा कुलो, नहर आदिको रेखदेख गर्ने व्यक्तिलाई ढाल्पा भनिन्थ्यो। मल्लकालमा खरिदार भनेको देशभरि भ्रमण गरी न्याय दिने व्यक्तिलाई भनिन्थ्यो। लिच्छवीकालमा सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा हेर्ने अड्डालाई सुल्ली भनिन्थ्यो। यस्तै आफ्नो नामको अगाडि सुमति लेख्ने राजा चाहिँ जितामित्र मल्ल हुन्। सो यहाँ चाहिँ हेर्दा यो गलत रहेको छ। लिच्छवीकालमा सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा हेर्ने अड्डालाई मापचोक भनिन्थ्यो, मापचोक। र यो सुल्ली अड्डाले चाहिँ पञ्च अपराध सम्बन्धी मुद्दालाई हेर्थ्यो र पञ्च अपराध अन्तर्गत चाहिँ चोरी हैन, चोरी, पर स्त्री हरण, त्यसपछि देशद्रोह, अपराधमा सघाउने र हत्या चाहिँ 5वटा अपराध चाहिँ यस अन्तर्गत पर्दछ। ठिक छ। सो यसको उत्तर चाहिँ 1, 2, 4 सही र 3 बेठिक, 3 चाहिँ बेठिक रहेको छ। ठिक छ। 5 नम्बर प्रश्न, लिच्छवीकालका सम्बन्धमा दिएका समूहमध्ये कुन गलत हो छुट्याउनुहोस्। सो यहाँ गलत छुट्याउनु पर्छ। सो यो पढौँ। भट्टाधिकरण जात र धर्मको रेखदेख गर्ने अड्डा, विष्टि श्रमको बन्दोबस्त गर्ने अड्डा, परमासन भन्सार सम्बन्धी कार्य गर्ने अड्डा र पञ्चाली गाउँको मुद्दा मामला र विकास सम्बन्धी कार्य गर्ने अड्डा। सो यो दुइटै ठिक रहेको छ र यो चाहिँ ठिक रहेको छ। यो बिचको 3 नम्बरको चाहिँ गलत रहेको छ। भन्सार सम्बन्धी कार्य गर्ने अड्डालाई चाहिँ बजार अड्डा भनिन्थ्यो र यो परमासनले चाहिँ पञ्चखत सम्बन्धी मुद्दा हेर्ने अड्डा रहेको थियो। ठिक छ। 6 नम्बर प्रश्न, देहायमध्ये दोस्रो विश्वयुद्धको परिणाम कुन होइन छुट्याउनुहोस्। सो यहाँ चाहिँ हामीलाई दोस्रो विश्वयुद्धको परिणाम कुन होइन त्यो छुट्याउनु पर्छ। सो पढौँ। साम्यवादको प्रचार प्रसार, शीतयुद्धको सुरुवात, राष्ट्रसङ्घको स्थापना र साम्राज्यवादी र उपनिवेशवादीको अन्त्य। सो यहाँ हेर्दा चाहिँ यो गलत रहेको छ। राष्ट्रसङ्घको स्थापना चाहिँ पहिलो विश्वयुद्धले जन्माएको परिणाम हो। यो चाहिँ 1920 जनवरी 10 मा यसको स्थापना भएको थियो राष्ट्रसङ्घको। ठिक छ। र यस्तै साम्यवादको प्रचार चाहिँ यो दोस्रो विश्वयुद्धको परिणाम हो। यस्तै शीतयुद्धको सुरुवात पनि यसकै परिणाम हो र उपनिवेशवादीहरूको अन्त्य भएको पनि यसै युद्धको समाप्तिपछि हो। ठिक छ। 7 नम्बर प्रश्न, नेपालका प्रमुख झरना र जिल्लाबीच जोडा मिलाउनुहोस्। सो यस साइड चाहिँ झरना र यस साइड जिल्ला रहेको छ, यसको जोडा मिलाउँ। सो ह्यात्युङ झरना चाहिँ तेह्रथुममा रहेको छ, पचाल झरना लामो पचाल, यो पचाल कालीकोटमा र सुलीघाट चाहिँ डोल्पामा र फुङफुङ चाहिँ नुवाकोटमा रहेको छ। ठिक छ। र नेपालको सबैभन्दा लामो झरना चाहिँ कुन हो त? कालीकोटमा रहेको पचाल झरना। ठिक छ। 8 नम्बर प्रश्न, 2078 जनगणनाको प्रारम्भिक नतिजा अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको उपमहानगर कुन हो? र यसका अप्सनहरू रहेका छन् जनकपुर, धरान, धनगढी र जितपुर। र यसको सही उत्तर हुन्छ अप्सन सी धनगढी। सो यहाँ नि हेर्न सक्नुहुन्छ सबैभन्दा धेरै जनसङ्ख्या भएको धनगढी जुन चाहिँ कैलाली जिल्लामा रहेको छ र सबैभन्दा थोरै जनसङ्ख्या भएको जितपुर जुन चाहिँ बारा जिल्लामा रहेको छ। र यस्तै दुई दुईवटा उपमहानगर हुने जिल्लाको सङ्ख्या भन्नुपर्दा चाहिँ 3वटा रहेको छ। दाङमा चाहिँ 2वटा उपमहानगर तुलसीपुर र घोरी, यस्तै सुनसरीमा चाहिँ 2वटा उपमहानगर यहाँ हेर्न सक्नुहुन्छ धरान र इटहरी, यस्तै बारामा चाहिँ 2वटा उपमहानगर कलैया र जितपुर। ठिक छ। र यो चाहिँ यो क्रम रहेको छ, यो चाहिँ धेरैबाट थोरै। ठिक छ। र यस्तै क्षेत्रफलको आधारमा पनि हेरिहालौँ। सो यहाँ क्षेत्रफलको आधारमा नि मैले एउटा त्यो हालेको छु, let me show you. So यहाँ रहेको छ क्षेत्रफलको आधारमा सम्झिने तरिका, घोतुजी दहे धारा कबु ई जने भनेर घोतुजी सबैभन्दा धेरै क्षेत्रफल भएको उपमहानगर चाहिँ घोरही हो र सबैभन्दा थोरै भएको चाहिँ नेपालगञ्ज हो। ठिक छ। र अर्को प्रश्नतिर जाउँ। 9 नम्बर प्रश्न, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। सो यहाँ चाहिँ विश्व भूगोलबाट रहेको छ, यहाँ जोडा मिलाउनु पर्छ। सो यसको जोडा मिलाउँ। सो बैकालताल चाहिँ रसियामा, भोस्तोक चाहिँ अन्टार्क्टिका, निपिगन क्यानाडा र ताना चाहिँ इथियोपियामा हो। ताना चाहिँ ब्लू नाइलको उद्गम स्थल पनि हो।
नाइल नदी चाहिँ दुईवटा उद्गम स्थल मिलेर बनेको हो। यो एउटा चाहिँ भिक्टोरिया तालबाट हुन्छ जुन चाहिँ व्हाइट नाइल हो र यो ताना लेकबाट चाहिँ उत्पत्ति हुने ब्लू नाइल हो र यो दुइटै चाहिँ खार्तुममा गएर मिल्छ र त्यहाँबाट चाहिँ यिनीहरू सँगै बग्ने गरेको छ, जसलाई चाहिँ हामी नाइल भनेर चिन्छौँ। सो ताना चाहिँ इथियोपियामा र यो भिक्टोरिया ताल चाहिँ यो युगान्डा र तान्जानियाको बोर्डरमा रहेको छ। ठिक छ। 10 नम्बर प्रश्न, नेपालमा घटेका विभिन्न घटना र तिनको पोल खोल्ने व्यक्तिबीच सही जोडा मिलाउनुहोस्। सो यहाँ चाहिँ हामीलाई यो साइड पर्व रहेको छ, घटेका घटना र यो साइड पोल खोल्ने व्यक्ति। सो यसको जोडा मिलाउँ। सो मकै पर्वमा पोल खोल्ने रामजी जोशी, यस्तै भण्डारखाल पर्वमा विजयराज पण्डित, प्रजा परिषदमा चाहिँ भोजराज जोशी र यो प्रचण्ड गोर्खामा चाहिँ लक्ष्मण राज रहेको छ। यसलाई सम्झिने चाहिँ म एउटा तपाईँहरूलाई तरिका हेराउँछु। यहाँ रहेको छ, विजयको भण्डारबाट मकै चोरी रामहरिलाई भोज खुवाए, प्रजालाई प्रश्न सोध्दै रामजीले मुरली बजाए, लाइब्रेरीमा बसी बसी रामचन्द्रले 38वटा उत्तर लेखाए, प्रचण्डलाई चित्त बुझेन गोर्खाबाट लक्ष्मण बोलाए। सो यहाँबाट रिलेट गर्न सक्नुहुन्छ, यहाँ पर्व रहेको छ र यहाँ पोल खेल्ने व्यक्ति। सो भण्डार खालमा विजयको भण्डारबाट, सो विजय र भण्डार है। यस्तै के रहेको छ, मकै चोरी हैन रामहरिलाई, सो मकै र यहाँ रामहरि, यसरी रिलेट गरेर तपाईँहरू यसलाई सम्झिन सक्नुहुन्छ। ठिक छ। सो अर्को प्रश्नतर्फ जाउँ। 11 नम्बर प्रश्न, विक्रम सम्वत 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डलमा गृह मन्त्रालयको जिम्मेवारी कसलाई दिइएको थियो? र यसका अप्सनहरू रहेका छन् गणेश मानसिंह, भरतमणि शर्मा, विश्वेश्वर प्रसाद कोइराला र भद्रकाली मिश्र। सो यसको सही उत्तर हुन्छ अप्सन सी विश्वेश्वर प्रसाद कोइराला। यस्तै विश्वेश्वर प्रसाद कोइराला चाहिँ नेपालको पहिलो चाहिँ गृहमन्त्री हुनुहुन्छ। उहाँ चाहिँ पहिलो गृहमन्त्री र उहाँ चाहिँ पहिलो इलेक्टेड प्राइम मिनिस्टर, निर्वाचित प्रधानमन्त्री समेत उहाँ नै हुनुहुन्छ नेपालको। ठिक छ। र यो 2007 सालको मन्त्रीमण्डल चाहिँ सम्झिने एउटा तरिका रहेको छ, त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। सो यहाँ चाहिँ पढ्न सक्नुहुन्छ, मोहन प्रधान विदेश गए बीपी गृह घरमा, बाउ गणेशले भन्छन् गरेर खा कृषि भरतमणि शर्मा। सो यसलाई चाहिँ यसरी रिलेट गर्न सक्नुहुन्छ, मोहन प्रधान यानि कि मोहन शमशेर चाहिँ प्रधानमन्त्री र विदेश मन्त्री थिए। यस्तै बीपी गृह, बीपी चाहिँ गृह, बीपी कोइराला चाहिँ गृहमन्त्री। यस्तै बाउ गणेश यानि कि बाउबाट चाहिँ वाणिज्य र उद्योग चाहिँ गणेश मानसिंह र यस्तै गरेर खा कृषि भरतमणि शर्मा। सो कृषि मन्त्री चाहिँ भरतमणि शर्मा। र यस्तै अर्को स्लाइड रहेको छ, भद्रकालीको यातायात, निपजङको शिक्षा, योगबहादुरको स्वास्थ्य बिग्रियो, बबरले गर्लान्त रक्षा, चुडाको वन हजुर, सुवर्णको धन हरिहरि। यो चाहिँ त्यस्तै रहेको छ, यो हरिहरिको कुनै अर्थ चाहिँ छैन। सो यातायात मन्त्री यहाँ हेर्न सक्नुहुन्छ, भद्रकालीको यातायात, सो भद्रकाली मिश्र यातायात मन्त्री, निपजङको शिक्षा, सो निपजङ चाहिँ शिक्षा मन्त्री। यस्तै योगबहादुरको स्वास्थ्य बिग्रियो स्वास्थ्य मन्त्री, बबरले गर्लान्त रक्षा रक्षा मन्त्री, चुडाको वन हजुर वन मन्त्री र सुवर्णको धन अर्थमन्त्री। ठिक छ। यसलाई चाहिँ एकपल्ट दुईपल्ट चाहिँ पढ्नुभयो भने स्योर चाहिँ यो सेट हुन्छ। ठिक छ। 12 नम्बर प्रश्न, the rising Nepal पत्रिकाको प्रथम सम्पादक को हुन्? र यसका अप्सनहरू रहेका छन् नरदेव पण्डित, मोतीराम भट्ट, वरुण शमशेर, दिव्यदेव पाण्डे र सिद्धिचरण श्रेष्ठ। सो यसको सही उत्तर हुन्छ अप्सन सी वरुण शमशेर। र अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो नरदेव पण्डित चाहिँ गोर्खापत्रको पहिलो सम्पादक, यस्तै मोतीराम भट्ट चाहिँ नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका गोर्खा भारत जीवनको सम्पादक, यस्तै दिव्यदेव पाण्डे चाहिँ नेपालको पहिलो पत्रिका सुधा सागरको सम्पादक र सिद्धिचरण श्रेष्ठ चाहिँ नेपालको पहिलो दैनिक पत्रिका आवाजका सम्पादक थिए। ठिक छ।
Audio Jungle.
13 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीचमा सही जोडा मिलाउनुहोस्। सो यहाँ चाहिँ यो बौद्ध धर्मसँग सम्बन्धित हो, यसको जोडा मिलाउँ। सो विक्रमशिला विहार, ताम्रशिला विहार, तक्षशिला विहार र स्वयम्भू विहार। सो स्वयम्भू विहार चाहिँ नेपालमा रहेको छ। यस्तै विक्रमशिला चाहिँ विक्रम त अभियसली भारत, र ताम्रशिला चाहिँ श्रीलङ्कामा हो र तक्षशिला चाहिँ पाकिस्तानमा। ठिक छ। 14 नम्बर प्रश्न, 15औं योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति जलविद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ? र यसका अप्सनहरू रहेका छन् 245 किलोवाट प्रति घण्टा, 700 किलोवाट प्रति घण्टा र 3500 किलोवाट प्रति घण्टा। र यसको सही उत्तर हुन्छ अप्सन बी 700 किलोवाट प्रति घण्टा। यानि कि 15औं योजनाको अन्त्यसम्ममा चाहिँ यो 700 किलोवाट प्रति घण्टा प्रति व्यक्ति जलविद्युत उपभोग पुर्याउने लक्ष्य रहेको छ र हालको यथार्थ चाहिँ 245 किलोवाट प्रति घण्टा रहेको छ। र विक्रम सम्वत 2100 सम्ममा चाहिँ यानि कि दीर्घकालीन लक्ष्य जुन रहेको छ नेपालको, त्यस अन्तर्गत चाहिँ यो 2100 सम्ममा 3500 किलोवाट प्रति घण्टा पुर्याउने लक्ष्य रहेको छ। ठिक छ। 15 नम्बर प्रश्न, नेपालको संविधान अनुसार नागरिकका कर्तव्य कतिवटा रहेका छन्? र यसका अप्सनहरू रहेका छन् 31, 4 र 13। सो यसको सही उत्तर हुन्छ अप्सन बी 4वटा। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो 31वटा चाहिँ हालको संविधानको मौलिक हक चाहिँ यसमा 31वटा रहेको छ, धारा 16 देखि धारा 46 सम्म। यस्तै 13वटा चाहिँ नेपाल सरकारको नीति चाहिँ 13वटा रहेको छ। र यो कर्तव्यको बारेमा चाहिँ अलि हेरिहालौँ। सो यहाँ रहेको छ नेपालको संविधानमा उल्लेखित 4वटा नागरिकका कर्तव्य। सो के रहेको छ पढौँ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। यस्तै अर्को रहेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, संविधान र कानुनको पालना गर्नु र राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु चाहिँ यो 4वटा प्रत्येक नागरिकको कर्तव्य रहेको छ। ठिक छ। 16 नम्बर प्रश्न, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर पहिचान गर्नुहोस्। सो यसपट्टि चाहिँ वस्तु रहेको छ र यसपट्टि वैज्ञानिक, यसको आविष्कार गर्ने वैज्ञानिक। सो साइकलको आविष्कार चाहिँ मेकमिलन, डाइनामाइटको अल्फ्रेड बर्नार्ड नोबेल, एक्सरेको विलियम रन्जेन र लाउड स्पिकरको थोमस एल्भा एडिसन। ठिक छ। र जुन यो अल्फ्रेड बर्नार्ड नोबेल छ, जुन चाहिँ हामी नोबेल त्यो नोबेल प्राइजहरू पढिरहन्छौँ नि, कि यस वर्षको कसले पायो, त्यस वर्षको कसले पायो भनेर, त्यो चाहिँ उहाँकै नामबाट स्थापना भएको, उहाँले नै स्थापना गर्नुभएको अल्फ्रेड बर्नार्ड नोबेल। ठिक छ। र उहाँ चाहिँ स्विडेनका वैज्ञानिक थिए, स्विडेनका। ठिक छ। र यसको कोड चाहिँ कुन हुन्छ त्यो गरिहालौँ। सो ए को डी कुनमा रहेको छ, यहाँ रहेको छ। सो यो चाहिँ सही उत्तर हो। ठिक छ। अर्को प्रश्नतिर जाउँ। 17 नम्बर प्रश्न, दिएका मध्ये ओजन तहको पत्ता लगाउने व्यक्ति को हुन्? र यसका अप्सनहरू रहेका छन् Ernest Haeckel, Beringene Ferrier, Sherwood Rowland र जेसी फरम्यान। सो यसको सही उत्तर हुन्छ option D J C Farman. So JC फरम्यानले चाहिँ यो पत्ता लगाएका थिए। र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो अर्नेस्ट ह्याकल चाहिँ सर्वप्रथम पर्यावरण शब्दको प्रयोग गर्ने व्यक्ति चाहिँ अर्नेस्ट ह्याकल। यस्तै हरित गृहको अवधारणा ल्याउने चाहिँ बेरिन्जिन फेरियर, हरित गृहको अवधारणा ल्याउने बेरिन्जिन फेरियर। यस्तै सेरुड रोल्यान्ड चाहिँ ओजन तह पातलिँदै गएको चाहिँ तथ्य पत्ता लगाउने सेरुड रोल्यान्ड हुन् र उहाँ चाहिँ जेसी फरम्यान ओजन तह पत्ता लगाउने। ठिक छ। 18 नम्बर प्रश्न, देहायमध्ये कुन समूह गलत छ छुट्याउनुहोस्। सो यहाँ चाहिँ विश्व दिवस र मनाउने दिन दिएको छ, त्यसको चाहिँ एउटा गलत रहेको छ, त्यो छुट्याउनु पर्छ। सो विश्व रक्तदान दिवस मार्च 14, यो ठिक रहेको छ। विश्व रेबिज दिवस सेप्टेम्बर 28, यो पनि ठिक रहेको छ। विश्व मानसिक स्वास्थ्य दिवस मेन्टल हेल्थ डे अक्टोबर 10, यो पनि चाहिँ ठिक रहेको छ।
विश्व मधुमेह दिवस नोभेम्बर 14, यो चाहिँ गलत रहेको छ। मधुमेह दिवस चाहिँ नोभेम्बर 14 मा मनाइन्छ, ठिक छ, नोभेम्बर 14 मा। र नोभेम्बर 10 मा चाहिँ वर्ल्ड भ्याक्सिन डे अर्थात् विश्व खोप दिवस चाहिँ नोभेम्बर 10 मा मनाइन्छ, ठिक छ। र एउटा चाहिँ यहाँ म तपाईलाई हेराउँछु, यो विश्व पर्यटन दिवस सेप्टेम्बर 27, विश्व रेबिज दिवस सेप्टेम्बर 28 र विश्व मुटु दिवस चाहिँ सेप्टेम्बर 29 मा। यो चाहिँ पुरै सिरियली रहेको छ। र यसलाई सम्झिने तरिका, घुम्न गए रेबिज लाग्यो र रेबिज लागेपछि चाहिँ मुटु दुख्न थाल्यो, घुम्न गए पर्यटन, रेबिज लाग्यो रेबिज र मुटु दुख्यो मुटु दिवस, ठिक छ। 19 नम्बर प्रश्न, भिटामिन B1 को रासायनिक नाम के हो? र यसका अप्सनहरू रहेका छन् रेटिनल, बायोटिन, थाइमिन र रिबोफ्लाभिन। सो यसको सही उत्तर हुन्छ अप्सन सी थाइमिन। सो अन्य चाहिँ अप्सनको बारेमा यहाँबाटै चाहिँ चर्चा गरिहालौँ। सो यहाँ हेर्न सक्नुहुन्छ योपट्टि चाहिँ भिटामिन रहेको छ र यहाँ भिटामिनका रासायनिक नाम। सो भिटामिन ए को चाहिँ रासायनिक नाम रेटिनोल, भिटामिन B1 को जस्तै हामी पढ्यौँ थाइमिन, यस्तै भिटामिन B2 को चाहिँ रिबोफ्लाभिन, भिटामिन B3 को नियासिन, भिटामिन B6 को पाइराडक्सिन, भिटामिन B7 को बायोटिन, भिटामिन B12 को चाहिँ साइनोकोबालामिन, भिटामिन C को एस्कर्बिक एसिड, यस्तै भिटामिन D को क्याल्सिफेरोल, भिटामिन E को टोकोफेरोल र भिटामिन K को फ्ल्याकोविन चाहिँ रासायनिक नाम रहेका छन्, ठिक छ। 20 नम्बर प्रश्न, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। सो यहाँ चाहिँ जोडा मिलाउँ। सो यार्सा गुम्बाको चाहिँ अपिनाम्पा, यो चाहिँ अपिनाम्पामा पाइन्छ। कृष्ण सारको लागि प्रसिद्ध चाहिँ कृष्ण सारको लागि बर्दिया प्रसिद्ध हो, हाब्रेको लागि चाहिँ लाङटाङ र अर्नाको लागि अभियसली कोशी टप्पु, ठिक छ। 21 नम्बर प्रश्न, गत वैशाखमा प्रदान गरिएको राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट फिचर चलचित्रको एवार्ड कुन चलचित्रले जित्यो? र यसका अप्सनहरू रहेका छन् जात्रै जात्रा, छ माया छपक्कै, आमा र कबड्डी कबड्डी कबड्डी। सो यसको सही उत्तर हुन्छ अप्सन सी आमा। सो यहाँ नि हेर्न सक्नुहुन्छ नेसनल फिल्म एवार्डको चाहिँ बेस्ट फिल्म आमा र बेस्ट डाइरेक्टर चाहिँ दिपेन्द्र के खनाल, उहाँले चाहिँ आमाको निर्देशन गर्नुभएको थियो। यस्तै बेस्ट एक्टर चाहिँ दीपक राजगिरी छ माया छपक्कैबाट, यस्तै बेस्ट एक्ट्रेस चाहिँ सुरक्षा पन्त आमाबाट, यस्तै पट लेखन विधामा चाहिँ जात्रै जात्राबाट प्रदीप भट्टराई सर्वोत्कृष्ट हुनुभयो। यस्तै कबड्डी कबड्डी कबड्डीबाट चाहिँ सम्पादन विधामा निमेश श्रेष्ठ र सुरेन्द्र पौडेलले अवार्ड प्राप्त गरे। यस्तै दीर्घकालीन साधना सम्मानबाट अभिनेत्री भुवन थापा र सङ्गीतकार शम्भुजित बास्कोटाले चाहिँ यो दीर्घ साधना सम्मानबाट उहाँहरू सम्मानित भए, ठिक छ। 22 नम्बर प्रश्न, समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। सो यहाँ चाहिँ हामीलाई सही उत्तर पत्ता लगाउनु पर्छ। सो पृथ्वीनारायण शाह, त्रिभुवन, पासाङ लामु शेर्पा र राम शाह रहेको छ लेफ्ट साइडमा र राइट साइडमा चाहिँ उहाँहरूका उपनाम भनौँ। सो यसको मिलाउँ। सो पृथ्वीनारायण शाह चाहिँ राष्ट्र निर्माता हुनुहुन्छ, उहाँले नै युनिफिकेसन गर्नुभएको थियो, नेपालको युनिफिकेसन अभियानको सुरुवात गर्नुभएको थियो। यस्तै राजा त्रिभुवन चाहिँ राष्ट्रपिता भनेर उहाँले चिन्ने गरिन्छ। यस्तै पासाङ लामु शेर्पालाई चाहिँ नेपाल तारा भनेर र राम शाहलाई चाहिँ न्यायिक राजा, न्याय नपाए गोर्खा जानु भन्ने चाहिँ चलन उहाँको पालामा रहेको थियो, ठिक छ। र सो यसको सही कोड चाहिँ डी को 1। सो डी को 1 त तिनवटैमा रहेको छ। सो ए को 4, ए को 4 कुन? सो यसको सही कोड चाहिँ 3 यो हुन्छ, ठिक छ। सो अर्को प्रश्नमा तर्फ जाउँ। 23 नम्बर प्रश्न, तिलौरा कोटलाई संरक्षित क्षेत्र कहिले घोषणा गर्यो? र यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 2079 वैशाख 8, वैशाख 12, जेठ 2 र जेठ 11। सो यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2079 वैशाख 8। र अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो विक्रम सम्वत 2079 वैशाख 12 गते चाहिँ 111औं देशको रूपमा चाहिँ सर्बियालाई वैदेशिक रोजगारको लागि खुला गरेको थियो। ठिक छ। र यस्तै जेठ 2 गते चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको थियो। र जेठ 11 गते चाहिँ विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा गुनासोका लागि हटलाइन सेवाको सुरुवात गरेको थियो। ठिक छ। गुनासो टिपाउनुको लागि चाहिँ हटलाइन सेवाको सुरुवात गरेको थियो। 24 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। सो यहाँ चाहिँ जोडा मिलाउनु पर्छ। सो यो चाहिँ के रहेको छ भन्नुपर्दा यो चाहिँ विभिन्न देशले चाहिँ आफ्नो संस्था कुनै संस्था मार्फत सहयोग पुर्याउँछ कुनै देशलाई, त्यो संस्था चाहिँ यहाँ रहेको छ। सो नेपाललाई चाहिँ यी देशहरूले कुन संस्था मार्फत सहयोग गर्छ त्यो संस्था रहेको छ यो साइड, र यसको चाहिँ हामीले देश र त्यो संस्थाको जोडा मिलाउनु पर्छ। सो यसको जोडा मिलाउँ। सो स्विजरल्यान्डको चाहिँ हेल्भेटस नेपाल रहेको छ, जिका चाहिँ जापानको सहयोगी संस्था रहेको छ, युएसएआइडी चाहिँ अमेरिकाको सहयोगी संस्था र डिएफआइडी चाहिँ युनाइटेड किङडम यानि कि बेलायतको चाहिँ सहयोग गर्ने संस्था रहेको छ। ठिक छ। सो यसको कोड चाहिँ के हुन्छ, डी ए को 4 र डी को 1, ए को 4 डी को 1 कुनमा रहेको छ, ए को 4 डी को 1 3 मा रहेको छ। सो यसको उत्तर यो हुन्छ। ठिक छ। 25 नम्बर प्रश्न, कामरिता शेर्पाले 26औं पटक सगरमाथाको आरोहण कहिले गरेका थिए? र यसका अप्सनहरू रहेका छन् 2078 वैशाख 24, 2079 वैशाख 24, 2079 जेठ 15 र 2079 जेठ 23। सो यसको सही उत्तर हुन्छ अप्सन बी, 2079 वैशाख 24 मा चाहिँ उहाँले 26औं पटक सगरमाथाको आरोहण गरेका थिए र 25औं पटक चाहिँ उहाँले 2078 वैशाख 24 मा चाहिँ उहाँले 25औं पटक सगरमाथाको आरोहण गरेका थिए। यस्तै चाहिँ अन्य अप्सनको बारेमा हेरौँ। सो जेठ 15 मा चाहिँ तारा एयर विमान चाहिँ बेपत्ता भई दुर्घटना भएको थियो जेठ चाहिँ 15 मा। ठिक छ। र यस्तै चाहिँ जेठ 23 मा चाहिँ पहिलो महिला अतिरिक्त प्रहरी महानिरीक्षकमा पूजा सिंह चाहिँ नियुक्त भएकी थिइन्। ठिक छ। 26 नम्बर प्रश्न, सङ्घ संस्था र पहिलो शिखर सम्मेलन भएको वर्षबीच जोडा मिलाउनुहोस्। सो यसको जोडा मिलाउनु पर्छ। सो सार्कको पहिलो शिखर सम्मेलन चाहिँ 1985 मा भएको थियो। बिमस्टेकको पहिलो शिखर सम्मेलन चाहिँ 2004 एडीमा, आसियानको पहिलो चाहिँ 1967 मा र युएनओको 1946 मा चाहिँ पहिलो महासभा यसको सम्पन्न भएको थियो। ठिक छ। 27 नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको बैजनाथ गाउँपालिका कुन जिल्लामा पर्दछ? र यसका अप्सनहरू रहेका छन् बाँके, डोल्पा, रूपन्देही र कपिलवस्तु। र यसको सही उत्तर हुन्छ अप्सन ए बाँके। सो यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका चाहिँ काठमाडौँ महानगरपालिका हो र सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका चाहिँ ठुलोभेरी, जुन चाहिँ डोल्पा जिल्लामा पर्दछ। यस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका चाहिँ बैजनाथ, जुन चाहिँ यहाँ हामीले डिस्कस गर्यो, यो चाहिँ बाँके जिल्लामा पर्दछ। र सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका चाहिँ नार्पा भूमि हो, जुन चाहिँ मनाङ जिल्लामा पर्दछ। ठिक छ। 28 नम्बर प्रश्न, आयुसिएनले लोप र दुर्लभ हुन लागेको जीवहरूलाई कति भागमा विभाजन गरेको छ? र यसका अप्सनहरू रहेका छन् 3, 4, 5, 6। र यसको सही उत्तर हुन्छ अप्सन सी 5 भागमा। सो यहाँ हेर्न सक्नुहुन्छ विलोप, सङ्कटापन्न, अति संवेदनशील, दुर्लभ र सम्भस्त गरी जम्मा 5 भागमा चाहिँ यसलाई विभाजन गरेको छ। र यो भनेको चाहिँ के हुन्छ त्यो चाहिँ हामी पढिहालौँ। सो विलोप भनेको चाहिँ विगत 50 वर्षदेखि आफ्नो प्राकृतिक वासस्थानमा नभेटिएको प्रजाति चाहिँ यस अन्तर्गत पर्दछ। र यस्तै सङ्कटापन्नमा चाहिँ वर्तमान अवस्थामा कायम रहे पनि लोप हुन सक्ने अवस्थामा रहेको प्रजाति, यस्तै अति संवेदनशील चाहिँ उचित संरक्षण उपाय चाहिँ नअपनाए सङ्कटापन्न अवस्थामा पुग्न सक्ने प्रजाति, यस्तै दुर्लभ चाहिँ न्यून सङ्ख्यामा उपलब्ध प्रजाति र सम्भस्त चाहिँ केही स्थानमा बढी सङ्ख्यामा र बढी सङ्ख्यामा पाइने तापनि चाहिँ कुल सङ्ख्यामा निकै घटेको प्रजाति चाहिँ समभस्त अन्तर्गत पर्दछ। ठिक छ। 29 नम्बर प्रश्न, नेपालको भ्रमणमा आउने युएनको पहिलो महासचिवको नाम के हो? र यसका अप्सनहरू रहेका छन् ट्रिगवेली, उत्थान्त, वान की मुन र एन्टोनियो गुटेरस। सो यसको सही उत्तर हुन्छ अप्सन बी उत्थान्त। ठिक छ। र यहाँ म तपाईहरुलाई हेराउँछु, यो हेर्न सक्नुहुन्छ हालसम्मका महासचिवहरू। सो युएनओ को पहिलो महासचिव यहाँ हेर्न सक्नुहुन्छ ट्रिगवेली, जुन चाहिँ नर्वेका थिए र उहाँ चाहिँ राजीनामा दिने युएनओ को एकमात्र र पहिलो महासचिव चाहिँ उहाँ हुनुहुन्छ, पहिलो महासचिव, र उहाँले चाहिँ राजीनामा दिएका थिए महासचिवको पदबाट। ठिक छ। र दोस्रो महासचिव चाहिँ ड्याग ह्यामरसोल्ड, उहाँ चाहिँ स्विडेनका थिए र उहाँ चाहिँ प्लेन दुर्घटनामा चाहिँ उहाँको निधन भएको थियो 1961मा। ठिक छ। यस्तै तेस्रो महासचिव चाहिँ उत्थान्त, जुन चाहिँ म्यानमारका थिए र उहाँ चाहिँ नेपाल आउने पहिलो युएनको महासचिव हुनुहुन्छ। यस्तै कुर्त वल्डहाइम चाहिँ उहाँ पनि नेपाल आउनुभएका थिए, उहाँ चाहिँ नेपाल आउने दोस्रो हुनुहुन्छ। र ज्याभियर प्यारेज दा कुलेर चाहिँ उहाँ नेपाल आउने तेस्रो, र बुत्रोस बुत्रोस घाली चाहिँ नेपाल आउनुभएको थिएन, कोफी अन्नान चाहिँ आउनुभएको थियो र बान की मुन पनि चाहिँ नेपाल भ्रमणमा आउनुभएको थियो। सो नेपाल भ्रमणमा आउने जम्मा चाहिँ 5 जना, पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ बान की मुन। ठिक छ। र हालको महासचिव चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एन्टोनियो गुटेरस, उहाँ चाहिँ पोर्चुगलका नागरिक हुन्। ठिक छ। 30 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानमाथि लगाएको प्रतिबन्ध कहिले पूर्ण रूपमा हटायो? र यसका अप्सनहरू रहेका छन् 12 जुन 2022, 13 जुन 2022, 14 जुन 2022 र 15 जुन 2022। सो यसको सही उत्तर के हुन्छ कृपया तपाईँहरू कमेन्ट गर्नुहोला। ठिक छ। र आउँदो सेट नम्बर 5 मा चाहिँ हामी यसको बारेमा छलफल गर्नेछौँ। ठिक छ। र तपाईँहरूलाई यदि थाहा छ भने कृपया कमेन्ट गर्नुहोला प्लिज। सो यहाँ चाहिँ हेर्नुहोस् यो साथीहरू, यो चाहिँ हेर्नु त, तपाईँहरू सब्सक्राइब गरिराख्नु भएको छैन यार, सब्सक्राइब गर्नु के, यदि हेरिराख्नु भएको छ भने, जानकारीमूलक भइरहेको छ भने कृपया सब्सक्राइब गर्नु। हेर्नु, सब्सक्राइब गर्नुभन्दा सब्सक्राइब नगर्नेको चाहिँ हेर्नु त पर्सेन्टेज कति धेरै रहेको छ। यहाँ युट्युब एनालाइसिसले चाहिँ यो देखाएको हो। सो कृपया यदि तपाईँहरू पहिलोपल्ट आउनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू सधैँ पनि हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने तै पनि कृपया सब्सक्राइब गर्नुहोला। ठिक छ साथीहरू, यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद। र तपाईँहरूसँग एउटा अनुरोध छ साथीहरू, यस च्यानलले दैनिक रूपमा करेन्ट अफेयरको भिडियोहरू उपलब्ध गराउने गरेको छ। सो कृपया यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला है साथीहरू। धन्यवाद।